महोत्तरीको रामगोपालपुर नगरपालिकाको वडा नम्बर 2 को वडा अध्यक्ष पदको लागि बिहानैबाट मतदान जारी छ। निर्वाचनमा मतदाताहरूको उत्साहजनक सहभागी भएका छन्। एउटै मतदान स्थल रहेको श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय मोहनपुरमा दुई मतदान स्थल राखिएको छ। यस वडामा कुल मतदाता 2141 रहेकोमा महिला मतदाता 940 र पुरुष मतदाता 1201 रहेका छन्। मतदान स्थल र वरिपरि सुरक्षा व्यवस्था कडा पारिएको छ। महोत्तरीमा दलका 7 र स्वतन्त्र 11 गरी 18 जना उम्मेद्वार मैदानमा छन्। माओवादी केन्द्रले गत भदौमा दुर्घटनामा ज्यान गुमाएका मुकेश कुमार यादवकी पत्नी आइती कुमारीलाई उम्मेद्वार बनाएको छ। नेपाली कंग्रेसका मोहम्मद जनिफ खा, जनता समाजवादी पार्टीका सकिबुल खान यसपटक एमालेबाट वडाध्यक्षको उम्मेद्वार बनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय जनता पार्टीबाट क्रमशः मोहम्मद मनान खान र खुर्सेद खान तथा राजेश कुमार यादव उम्मेद्वार बनेका छन्। रामगोपालपुर 2मा हाल 1201 पुरुष र 940 महिला सहित 2141 मतदाता कायम रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।